लोकसेवा, यो शब्द सुन्ने बित्तिकै कस्तो गाह्रो यात्रा होला भन्ने लाग्छ, हैन त? तर के साँच्चै यो यात्रालाई अलि सजिलो बनाउने कुनै फर्मुला, कुनै रोडम्याप छ त? बिल्कुल छ। आज हामी त्यस्तै 10वटा प्रमाणित टिप्सहरूबारे कुरा गर्नेछौँ जसले सफलताको बाटो देखाउन सक्छ।
हो नि, लोकसेवाको तयारी गर्ने भनेपछि सबैको दिमागमा आउने पहिलो प्रश्न नै यही हो। कहाँबाट सुरु गर्ने, के पढ्ने, यति धेरै सिलेबस, यति धेरै कम्पिटिसन। तर आत्तिनु पर्दैन। आजको हाम्रो यो विश्लेषणले यही सबैभन्दा ठूलो प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछ। ल, त्यसो भए सुरु गरौँ पहिलो भागबाट, रणनीतिक तयारी। भनिन्छ नि, कुनै पनि ठूलो कामको लागि जग बलियो हुनुपर्छ। हो, यो त्यही जग हो जसले हाम्रो दैनिक पढाइलाई सही दिशा दिन्छ।
सबैभन्दा पहिले दुईवटा कुरामा एकदमै प्रष्ट हुनुपर्छ। पहिलो, सिलेबसमा पूरा पकड र दोस्रो, पुराना प्रश्नपत्रहरूको गहिरो विश्लेषण। यी दुईटा कुरालाई बेवास्ता गर्नु भनेको त नक्सा बिना नै हिमाल चढ्न जानु जस्तै हो। वास्तवमा यिनै दुई कुराले नै हाम्रो पुरै तयारीको ब्लुप्रिन्ट बनाउँछन्।
यसलाई यसरी बुझौँ न, सिलेबस भनेको हाम्रो हातमा भएको नक्सा हो जसले कहाँ कहाँ जानुपर्छ भनेर देखाउँछ। अनि पुराना प्रश्नपत्रहरू भनेको चाहिँ त्यो बाटोको अवस्था कस्तो छ, कहाँ खाल्डाखुल्डी छन्, कहाँ सजिलो छ भनेर जानकारी दिने गाइड हो। अब सोच्नुहोस् त, नक्सा र गाइड दुवै भयो भने यात्रा कति सजिलो होला। यी दुई बिनाको मेहनत त बालुवामा पानी हाले जस्तै हुन सक्छ। ल, रणनीति त बन्यो, तर प्लान बनाएर मात्रै त भएन, त्यसलाई हरेक दिन लागू पनि त गर्नु पर्यो, हैन? हो, अब हाम्रो दोस्रो भागमा हामी त्यही दैनिक अभ्यास र व्यवस्थापनबारे कुरा गर्नेछौँ जसले सफलतालाई हाम्रो नजिक ल्याउँछ। लोकसेवा तयारीको सबैभन्दा ठूलो मन्त्र नै यही हो। स्मार्ट स्टडी हार्ड स्टडी भन्दा कैयौं गुणा महत्त्वपूर्ण छ। दिनभरि किताबमा मात्रै घोप्टिएर हुँदैन, बरु थोरै समय तर सही तरिकाले सही कुरामा फोकस गरेर पढ्नु चाहिँ एकदमै इफेक्टिभ हुन्छ। अब यो स्मार्ट स्टडी भनेको आखिर के हो त? हेरौँ है त। कल्पना गरौँ है त, एकातिर एकजना हुनुहुन्छ जो दिनभरि किताबको थुप्रोमा हराइरहनु भएको छ, के पढ्ने के नपढ्ने अलमलमा हुनुहुन्छ। अर्कोतिर अर्को व्यक्ति हुनुहुन्छ जो हरेक दिन स्पष्ट लक्ष्य लिएर अघि बढिरहनु भएको छ, आत्मविश्वासका साथ। हो, यही हो हार्ड स्टडी र स्मार्ट स्टडी बीचको आकाश जमिनको फरक। स्मार्ट स्टडीमा हरेक घण्टाको एउटा मकसद हुन्छ, एउटा टार्गेट हुन्छ।
हामी मध्ये धेरैलाई के लाग्छ भने लोकसेवा पास गर्न त दिनको 12-14 घण्टा नै पढ्नुपर्छ, तर वास्तविकता त्यस्तो होइन। विशेषज्ञहरूको अनुसार दैनिक 4 देखि 6 घण्टाको एकदमै फोकस्ड र नियमित पढाइ नै काफी हुन्छ। यहाँ मुख्य कुरा भनेको कति घण्टा भन्दा पनि कति निरन्तरता भन्ने हो।
अब त्यो 4-6 घण्टालाई कसरी मिलाउने त? यहाँ एउटा सानो उदाहरण हेरौँ। जस्तै 1 घण्टा समसामयिक घटनाहरूको लागि, 2 घण्टा सामान्य ज्ञानको लागि र 1 घण्टा लेखन अभ्यासको लागि। हेर्नुहोस् त, कति राम्रोसँग ब्यालेन्स भएको छ। हो, यसैगरी आफ्नो आवश्यकता अनुसार एउटा तालिका बनायो भने पढाइ एकदमै व्यवस्थित र असरदार हुन्छ। अब केही यस्ता दैनिक बानीहरूको कुरा गरौँ जुन सफलताको लागि एकदमै जरुरी छन्। पहिलो, देश विदेशमा के भइरहेको छ सधैँ अपडेटेड रहने। दोस्रो, पढेको कुरालाई सम्झन सजिलो हुने गरी सानो सानो नोट्स वा माइन्ड म्याप बनाउने। तेस्रो, हप्ता हप्तामा मक टेस्ट दिएर आफू कहाँ छु भनेर जाँच्ने। र चौथो, हरेक दिन लेख्ने बानी बसाल्ने। यी चार कुरा त सफलताको लागि अनिवार्य जस्तै हुन्।
अनि लेख्ने कुरा गर्दा एउटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। लोकसेवामा जानेको कुरा मात्रै भएर पुग्दैन, त्यसलाई कसरी प्रस्तुत गरिन्छ भन्ने कुराले धेरै फरक पार्छ। उत्तर लेख्दा सधैँ एउटा संरचना पछ्याउनुहोस्। सुरुमा परिचय, त्यसपछि मुख्य भाग र अन्त्यमा निष्कर्ष। यो फर्म्याटले उत्तरलाई एकदमै सफा, व्यवस्थित र प्रभावशाली देखाउँछ, जसले जाँच्ने मान्छेलाई पनि इम्प्रेस गर्छ।
ल, हामीले रणनीति बनायौं, दैनिक अभ्यासको कुरा पनि गर्यौं। अब आउँछ तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाटो, मानसिकता। किनभने लोकसेवाको यात्रा भनेको 100 मिटरको दौड होइन, यो त एउटा लामो म्याराथन हो र यो म्याराथन जित्नका लागि मानसिक रूपमा बलियो हुनु एकदमै जरुरी छ।
यो भनाइ एकदमै सटिक छ, होइन त? निरन्तरताले तीव्रतालाई परास्त गर्छ। जोस जोसमा एक हप्ता दिनको 12 घण्टा पढ्ने अनि अर्को हप्ता पुरै छोड्ने गर्नुभन्दा हरेक दिन अनुशासित भएर 4 घण्टा पढ्नु कैयौं गुणा राम्रो हो। याद राखौं, यो म्याराथनमा हाम्रो सबैभन्दा ठूलो हतियार भनेकै धैर्य र निरन्तरता हो।
यो लामो यात्रामा कहिलेकाहीँ लड्न सकिन्छ, सुरुमा असफलता पनि भोग्नु पर्ला, तर त्यसबाट आत्तिने होइन। हरेक गल्ती भनेको एउटा नयाँ सिकाइ हो। यो त प्रक्रियाको एउटा पाटो मात्रै हो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जे भए पनि हार नमान्ने।
र अन्त्यमा दुईवटा एकदमै महत्त्वपूर्ण कुरा। आफ्नो सबैभन्दा ठूलो सम्पत्ति यानि आफ्नो शरीर र मनको ख्याल राख्ने, राम्रोसँग सुत्ने, राम्रो खाने, अलिअलि व्यायाम गर्ने अनि आफ्नो वरिपरि सकारात्मक मान्छेहरू राख्ने। यस्तो सङ्गतले यो गाह्रो यात्रामा अघि बढ्न चाहिने ऊर्जा र हौसला दुवै दिन्छ।
त्यसो भए आजको हाम्रो कुराकानीको सार के हो त? सफलता तीनवटा कुरामा टिकेको छ। एउटा राम्रो रणनीति, त्यसलाई लागू गर्ने दैनिक अनुशासन र कहिल्यै हार नमान्ने मानसिकता। हो, यिनै तीन स्तम्भको मिश्रण नै सफलताको खास फर्मुला हो।
ल, सफलताको यो मार्गचित्र त अब सबैको सामु छ। अब पालो यसलाई पछ्याउने। प्रश्न यही हो, के यो नक्सालाई साथमा लिएर आफ्नो मेहनत र लगनले सफलताको त्यो अन्तिम अध्याय लेख्न सबैजना तयार छन् त?